3, 2, 1 go.
2, 1, Go.
है बाटो यस्तो अप्ठ्यारो छ, एक ठाउँ त धन्नै लोटिनँ, केही छैन, अलिअलि अप्ठ्यारो त हान्नै पर्छ। अरे यो ट्रायल चाहिँ है मैले सकिनँ के, यस्तो थियो। अब बेकारमा सकिन नसक्नु भन्दा अभिषेकले झार्न थालेको है। Hey YouTube family, welcome back to our new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, सन्चै नभए पनि सन्चै हुनु होला। अनि म पनि एकदमै धेरै सन्चै छु है। आज चाहिँ मेरो हेर्नु यहाँ मुखा चाहिँ डर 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 जस्तो देखिरहेछ, फोक्का बाइकहरू केही देखिन नदेखिन त ल। सो किनभने काँक्रो चोरेर होइन, किनभने हाम्रो राति 12 बजीतिर रिजल्ट आएको सिटिबिटी सिभिल इन्जिनियरिङको सेकेन्ड सेमको, तर मैले हेर्न पाएको छैन, बिहानभरि यस्तो काममा थिएँ र।
काँक्रो चोरेपछि डर नै हुन्छ।
सो अहिले हेर्ने हो, हेरेपछि सिधै इन्डिया जाने हो, त्यो बालै छैन। इन्डियाको टिकट बुक गराउनु भनेको मैले हिजै हो, किनभने फेल त ढुक्क हो, दुई चारवटा विषय लाग्छ त सिधै फेल हो, फेरि नन ग्रेड। त्यही भएर अब रिजल्ट चेक गरौँ तपाईँहरूसितै सँगै बसेर है, के हुन्छ सबै थाहा भइहाल्छ, एकैचोटि हेरिदिने, इन्डिया गइदिने, भाँडा धस्काइदिने। त्यही भएर अब रिजल्ट चेक गर्न पऱ्यो है, तपाईँहरूसित सँगै लाइभमै रिजल्ट चेक गरौँ। अनि मेरो साथी पनि छन्, यो मोबाइल हेरिरहेको छन् यार, कत्रो सिरियस कुरा चलिरहेको छ यहाँ रिजल्टको, यहाँ मोबाइल हेर्न पाइन्न नि, यहाँ रिजल्ट चेक गर्ने हो यहाँ। अब ल तिम्रो नि गर्ने हो,
नगर्ने, नगर्दैन होइन यो त।
पहिला मेरो रिजल्ट चेक गरिन्छ होइन, त्यसपछि यिनको गरिन्छ है त। ल यता मेरो गर्ने पहिला, ल मेरो रिजल्ट।
मेरो त नगर्ने, मेरो त गर्ने होइन।
ल तपाईँहरूलाई के लाग्छ, ल मलाई विषय लाग्छ कि लाग्दैन, ल पहिले गेस गर्नु कमेन्ट बक्समा है।
ढुक्क पास हुन्,
ढुक्क पास त त्यस्तै हो। अब इन्डियाको टिकट मैले काटिसकेको, 18 वर्ष नभइकन विदेश जान नमिल्ने के फेरि, त्यही भएर इन्डियाको काटेको।
ढुक्क पास हुन्।
ल यता साइडमा, यता साइडमा एउटा स्क्रिन सेयर देखिन्छ है त तपाईँहरूलाई।
छिटो चेक गर त,
ल पहिला गुगलमा जाऊँ है, के के सर्च हान्ने अरे,
के थियो पनि।
ए छ त है www.ctbtorg.np ए जे जे भयो चेक रिजल्ट अरे। ल इयर सेमेस्टर
तिमी पास हो कि ढुक्क?
इयर 2081, लेभल डिप्लोमा पिसिएल, के हो यो पिसिएलको फुल फर्म फेरि
इन्जिनियर पढ्ने पिसिएलको थाहा छैन मलाई पनि थाहा
तिमीलाई थाहा? के अरे अब सिम्पल नम्बर थाहा छैन मेरो प्रवेशपत्रै हरायो कि इक्जाम दिएपछि चेतेर चङ्गा बनाएर उडाइयो, अनि प्रवेशपत्र भन्छ त्यहाँबाट। के अरे सिम्पल नम्बर यहीँ छ 020072। ल अनि डेट अफ बर्थ, ल गाइज म कति वर्षको भएँ
सुन सुन, पहिला पहिला सुन, पास भयो भने के गर्ने?
पहिला यति हानौँ, डेट अफ बर्थ हानौँ र पास हुन्न क्या म पार्टी ल
होइन, पास भयो, पास भयो भने के गर्ने? पास भयो भने मोमो खुवाउँछौ? ल भर्खरै हेर्नु है, मोमो खुवाउँछ नि।
पास हुन्न क्या म गाइजहरू कहाँ म सोच्छु नि हुन्छ। अब डेट अफ बर्थ हानौँ 2000
आउने त अहिले क्या हो?
कन्फ्युज जान्छ, कहाँ गयो 09 09। ल
पहिले होइन, पास भयो भने मोमो खुवाउँछु भनेको हेर।
मोमो আমার अर्को ब्लगमा आउँछ है,
मोमो खुवाउँछु नि, मोमो खुवाउँछु नि, मोमो खुवाउँछु कि ल ढुक्क नि फेरि
यो ब्लगमा आउनु नै केटाकेटी हो, कहु के ल कहु ल ल मोमो पार्टी नै ठुलै पार्टी हुन्छ होइन यो भ्लगमा होइन। 50 लाइक आयो भने म ल लेखेको ल यहीँ तिम्रै अगाडि यहीँ भ्लगमा हेरेको, यो भ्लगमा 50 लाइक आयो भने खत्रै पार्टी हुन्छ। ल मोमोभन्दा
खत्रे होइन भएन, मोमो होइन, कुकुर काटिन्छ।
मोमोभन्दा खतरा पार्टी ल मैले दिएँ पाउने, त्यो मोमोभन्दा कम हुने छैन क्या त्यो पार्टी, ढुक्क हो।
ल 50 लाइक कट्नै पर्यो है,
50 लाइक कट्यो भयो ल, त्यो मोमोभन्दा कम त हुँदै हुन्न क्या, त्योभन्दा बवाल पार्टी 50 लाइक कट्यो भयो।
50 लाइक कट्नै पर्यो है।
ल ल है त 3 2 1 गो।
2 1 गो।
ल सर यहाँ पे चारवटा विषय लगते हुए हम लोगों को।
ती पास भयो नि, ती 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 पास होइन क्या यार, तिम्रो रिजल्ट तिमी पास हुन्छौ।
ओ हो हो हो, ये भाई ये क्या है, ये भाई क्या है भाई, ये नाम नाम हेर न माथि,
होइन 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 यार, यो चिटिङमा तिमी पास हुन नहुनु पर्ने।
नाम हेर न यार,
ए यस्तो हुँदा तिमीले धोका दियो, यिनले मलाई धोका दियो कि
नाम हेर न नाम, विराट पौडेल, बड्का बड्का अन्डा।
यिनी पास भयो कि यिनी ढुक्क पास भयो, म ढुक्क फेल हो कि
ल है त गाइज हजुरहरू हेर्न सक्नुहुन्छ मेरो चाहिँ सब सब्जेक्ट कटिसकेछ यहाँ है।
यिनी ढुक्क भयो। मेरो त नहेरौँ है, मेरो नहेर्ने,
रिजल्ट पढ्दै जाने हो भने यहाँ मेरो म्याथमा 32, फिजिक्समा 35, केमिस्ट्रीमा 33 अनि मेकानिक्समा 27। म्याथमा त ठ्याक्कै 32 यार, 32।
जस्ट पास। म तिमीले गद्दारी गर्यौ कि आएर तिमीले यस्तो ए मेरो त हेरिन्न, मेरो त हेरिन्न, ढुक्क फेल हो म त
ल अब अभिषेकको रिजल्ट हेरिन्छ, अब अभिषेकको रिजल्ट हेरिन्छ है।
हेरिन्न।
नाटक नगर है।
ल ल, यिनको अर्को भ्लगमा हेरौँ ल। ल के अरे, जस्तो कि मैले भने है, पास त म भएछु, हजुरहरूले हेर्न सक्नुहुन्छ है। स्क्रिन सेयर म लगाइदिन्छु यतापट्टि के अरे। अनि अब
बलर गरे त्यहाँ चाहिँ बलर गरे बलर।
त्यो ब्लर हुन्छ के अरे। यो भिडियोमा चाहिँ भने चाहिँ ल 50 लाख कट्यो भने खत्रै पार्टी हुन्छ है।
यिनले खतरा पार्टी भन्दा यिनले धोका दिए के, यिनले धोका दिए।
1000 सब्सक्राइब, 1000 सब्सक्राइबमा गिभ अवे हुन्छ फेरि।
यिनले के भनेको भने इक्जाम दिएपछि म ढुक्क फेल हो मामा भनेको यिनले।
ल
यिन पास भयो कि म खुसी लाग्यो, मलाई कसम, मलाई खुसी लाग्यो त, खुसी लाग्यो मलाई, मलाई खुसी लागेन, कसम कसम खुसी लागेन, खुसी लागेन।
पास भइयो कि होइन। मैले भित्रभित्र मैले भित्रभित्र खतरा पढेको थिएँ कि हो, मैले खतरा पढेको थिएँ कि मैले खतरा पढेको थिएँ। ल गाइज, अब चाहिँ यसो घुम्न जाऊँ है पास भएको उपलक्ष्यमा। कहाँ जाने हो आज?
आज ऊ खुवाउँछ अरे के आज ऊ के
होइन के हाम्रो खुवाउने कुरो भयो फिक्स छु क्या म, मोमोभन्दा खतरा पार्टी।
ए आज त्यसो भए नखुवाउने, आइसक्रिम नखुवाउने,
आइसक्रिम खाम्ला ल, त्यो आइसक्रिमको कुरा छुट्टा भयो, पैसा छ क्या मसित, त्यो भयो होइन छ।
पैसा चाहिँ धेर छ नि, कति छ?
तर यो भिडियोमा चाहिँ ल 50 लाख कट्यो भने त धेरैचोटि भन्ने हो, ल कट्यो भने त ढुक्क खतरा हो।
50 लाख ट्याक्कै 50।
ल अब चाहिँ हामी सिधै घुम्न जाऊँ है त। ल ल है त गाइज, अहिलेसम्म ठ्याक्क हामी है रिजल्ट हेरेर च्याप्प पास भयो नि त। पास भएपछि त्यस्तो हिँड्नु पऱ्यो नि त, त्यही भएर ट्याक्क दुइटा बाइक लिएर हिँडेछौँ। यो चाहिँ मेरै बाइक हो, हजुरलाई थाहा नै होला है। यो चाहिँ अभिषेकको बाइक हो, मामाको। च्याप्प हामी यसो अब सायद यत्तिकै घुम्न परसम्म जान्छौँ होला। अनि यिनले भ्लग बनाइरहेछन्। सो यिनले भ्लग बनाइरहेछन्, मैले खासै धेरै भ्लग चाहिँ बनाउँदिनँ, अब मेन मेन क्लिपहरू मात्रै राख्छु है त, कहाँ कहाँ घुम्न गइन्छ भनेर। ल
यसले पनि भ्लग गर्छ नि,
ल है त गाइस, अहिले चाहिँ हामी ट्याक्क डाँडाबाट चाहिँ हाम्रो स्कुलदेखि माथि आइसकेका छौँ। एक दुईवटा यहाँबाट बाइकका खतरा खतरा सिनहरू क्याप्चर हानिदिउँ है। त्यसपछि ठ्याक्क यहाँबाट जान्छ हामी त्यहाँ तल हो, त्यहाँ तलपट्टि त्यो छ नि, त्यताबाट घुमेर चाहिँ घर आउने हो फेरि। त्यो त मैले तपाईँहरूलाई देखाइहाल्छु है। यहाँ चाहिँ एक दुईवटा बाइकका खतरा खतरा सिन हानिदिउँ त ल। सो गाइस, अहिले चाहिँ हामी ट्याक्क हजुरहरूले सक्नुहुन्छ त्यो बाटो झरेर यता खोलाबाट चाहिँ खोलाको सिन चाहिँ म राखिदिन्छु है। खोलाबाट हिँड्दै हिँड्दै चाहिँ यस्तो यहाँबाट अब जाने हो है।
यहाँ भ्लग गर्दैछन्।
बाटो यस्तो अप्ठ्यारो छ, एक ठाउँ त धन्नै लोटिनँ, केही छैन, अलिअलि अप्ठ्यारो त हान्नै पर्छ, बल्ल मजा आउँछ।
यिनले यो बाटो सक्छन् कि सक्दैनन् होइन,
सो ल यो यतासम्म चाहिँ राइड अब खतरा भइरहेछ, अब अगाडि के हुन्छ हेरौँ है।
लगभग मेरो अन्दाजमा मलाई जस्तो सक्दैन जस्तो लाग्छ के।
ल अब भेटौँला अलि अगाडि गएपछि, अब सिधै सहरमै गयो त पल बासारुखै गएपछि भेटौँला अनि घरै।
ए नसके पनि एकचोटि ट्राई गर्न दिन्छु होइन।
ल अरे यो ट्रायल चाहिँ है मैले सकिनँ के, त्यो थियो अब बेकारमा सकिन नसक्नु भन्दा अभिषेकले झार्न थालेछन् है मामाले, त्यो सक्दै सकिनँ यस्तो अब यत्रो यत्रो बाटो हेर्नु न माया कसम, यो ट्रायल अँ गाह्रो हो के।
अब सक्छौ।
ल अब लान्छु ल, अब चाहिँ परे गएर भेटौँला है त। सो गाइज अहिले चाहिँ है हामी ट्याक्क अब कसले बोलाउँछ, यो बाटो घर फर्किने हो। म त ऊ त्यहाँ देखाइदिँदा राम्ररी देखिन्छ है। अनि हामी चाहिँ यस्तो यस्तो एक्सट्रिम अफरोडिङ हान्दै आइयो होइन। सिन हेर्न यस्तो बवाल छ एक्सट्रिम अफरोड। मैले यो अफरोडको पुरै भिडियो चाहिँ बनाएँ, अर्कोचोटि फुल्ली अफरोड भनेर बनाउने भिडियो। ऊ त्यहाँबाट कसले भ्लगमा देखिन्छु अरे कि ल। हामीले यो के अहिले चाहिँ उनको भ्लगमा आएको थियो र मैले उनको भ्लग बनाउनलाई म अफरोडिङ दिएको है। अब अर्को भ्लगमा चाहिँ मैले पनि यो अफरोडिङ ल्याउँछु कि फेरि खत्रै तरिकाले। मैले चाहिँ आफै यहाँ माउन्ट राख्छु, मेरो माउन्ट आएन नि त, अनि त्यसपछि मैले ल्याउँछु। ल अब सिधा अनि यो बाटो हुँदै अलि माथि पुगेर डाँडोमा पुगेर एउटा खतरा सिन छ, अनि त्यसपछि घर है त। ल पहिला माथि डाँडोमा पुगौँ है त। ल अहिले पहिला डाँडोमा पुगेर भेटौँला है त। ल ल है त गाइज, अहिले चाहिँ हामी है ट्याक्क लाएर मस्त लगभग 2 देखि 2.5 घन्टाको सफर गरेर है बाइकलाई धजा पारेर, अनि धजा त के भन्ने हल्का हल्का हिलो भयो है, अनि घर आइयो। अब पाइँट अलिअलि हिलो भएको छ, अफरोड हान्यो नि त बिच हिजो पानी परेको लास्ट पानी पानी थियो नि त, अनि अफरोड मस्त हान्यो। अहिले चाहिँ बाँदर आएर छन्, बाँदर आउँदैछन् र त गाइज। ल आजको लागि यति नै। यदि भ्लग राम्रो लाग्यो भने एक लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। भेटौँला यस्तै नयाँ अनि राम्रो भ्लगमा है त। ल